बालेन शाह केपी ओलीसँग डिबेट गर्न डराएछन्। केपी ओलीसँग डिबेट गर्दिन भनेर बालेन शाहले खुट्टा कमाए र उनी डिबेटबाट ब्याक भएका छन्। केपी ओलीलाई हत्यारा र आतङ्कवादीको आरोप लगाउँदै बालेन शाह डिबेटबाट चाहिँ एकदम गर्वसहित पछाडि सरेछन्। 23 र 24 भदौमा नेताहरूको घर जलाउने काम केपी ओलीले नै गरेका हुन् भन्ने आरोप लगाएछन् बालेन शाहले। तर तपाईँलाई थाहा छ, जसरी बालेन शाहले सिंहदरबार जलाउँछु भन्दै धम्की दिएका थिए, ठ्याक्कै त्यसरी नै बालेन शाहले नेताहरूको घर पत्ता लगाएर नेताहरूलाई घरबाट थुतेर बागमतीमा लगेर चोबल्ने धम्की दिएका थिए। 13 मे 2023 मा बालेन शाहले फेसबुकमा एउटा स्ट्याटस लेखेका थिए। त्यो स्ट्याटसमा उनले नेताहरूको घर पत्ता लगाएर नेताहरूलाई घरबाट थुतेर बागमतीमा लगेर चोबल्नुहोस् भन्दै जनता भड्काउने काम गरेका थिए। 23 र 24 भदौको घटना हुँदा केपी ओली प्रधानमन्त्री थिए। त्यसकारण त्यो घटनाको सम्पूर्ण नैतिक जिम्मेवारी केपी ओलीले लिनैपर्छ। तर आम जनताको आक्रोश र असन्तुष्टिमा हत्या, हिंसा र विध्वंसको फ्युलिङ गरेको जिम्मा चाहिँ बालेन शाहले पनि लिनुपर्छ।